सबभन्दा पहिला 19 च्याप्टरमा प्रयोग भएका फिसुतान र फान्ध्यानमाल हेरौँ। धेरै छैनन्, थोरै छन् फिसुतानमाल। ल, इन्जङ आधा अथवा सुङनाक आधा भनेको स्वीकार गर्नु। इन्जङ सुङनाक, यति दुईटा शब्द सम्झिनु तपाईँले। इन्जङ सुङनाक स्वीकार गर्नु हो भने यसको उल्टो भनेको खजल आधा भनेको अस्वीकार गर्नुहुन्छ, एकछिनपछि आउँछ। अनि सुन्छा भनेको नि कर्मश, सुन, सुन्स, छम्छा र छमझम कर्मश, यो पहिला पहिला नै आइरहेको शब्द हो। अब यसमा आएको नयाँ शब्द यही हो, ओन अथवा ओन्थोङ अथवा छन्छे, छन्बो, मोदु, था, सबैको अर्थ हुन्छ सम्पूर्ण। ओन, ओन्थोङ, छन्छे, छन्बो, मोदु, था, सम्पूर्ण भन्ने अर्थमा प्रयोग गरिन्छ। र अर्को छ आइरुल नाथा भन्नु र छुल्सा नाथा भन्नु एउटै हो, बच्चा जन्माउनु। नाथा, छुल्सा नाथा, छुल्सा नाथा, नाथा, आइरुल नाथा बच्चा जन्माउनु अथवा छुल्सा नाथा भनेको नि बच्चै जन्माउनु हो। अब फान्ध्यानमा हेरौँ। चादा भनेको नुन चर्को हुनु, सिङ्गप्ता भनेको अल्लो हुनु, नुन कम हुनु, मानी भनेको धेरै, चोकुम भनेको थोरै, सुङ्ना काता स्वीकार गर्नु, एक्सेप्ट गर्नु, खजल आधा अस्वीकार गर्नु, थाल्दा भनेको गुलियो हुनु हो, सुधा भनेको तितो हुनु हो। गुलियोको उल्टो चाहिँ तितो नै हुन्छ जहिले पनि, त्यही भएर सुधा तितो हुनु, सिधा भएको भए चाहिँ अमिलो हुनुहुन्थ्यो। ल, यसमा खासै पर्यायवाची शब्द र विपरीतार्थक शब्द धेरै थिएनन्। अब यस पाठमा 19 च्याप्टरमा कुन कुन ग्रामरहरू प्रयोग भएका थिए त्यसको बारेमा हेरौँ है। यो 19 च्याप्टरमा कुन कुन ग्रामरहरू प्रयोग भएका थिए त्यसको बारेमा चर्चा गरौँ। 1 नम्बरमा थियो भवको पछाडि अ आ फोदा, इ हेर्नु, अ आ य हे फोदा, मक फोदा मक्तामा। अब यसरीमा सादा अथवा खादामा, खादामा जोड्न पर्यो भने खाबोदा, यसरी चाहिँ फोदा, यी हेर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। खादा जानु, खाबोदा गई हेर्नु। अब गई हेर्नुहोस् भन्न पर्यो भने यसमा फेरि सेयो सेयो जोड्ने हो, त्यही भएर खा फोसेयो गई हेर्नुहोस्। आधा भनेको गर्नु, यसमा इर जोड्यो भने इरादा काम गर्नु, अनि काम गरी हेर्नुहोस् न भन्न पर्यो भने इरे फोदामा चाहिँ दा काटेर सेयो जोड्ने हो, इरे फोसेयो काम गरी हेर्नुहोस्। यसरी यस्तो गरी हेर्नुहोस् न भन्दाखेरि प्राय यो ग्रामर पछाडि सेयो सेयो जोडिने खालको ग्रामर हो यो। दोस्रोमा रहेको छ भव तथा एडजेक्टिभ दुवैमा जिमान यता पनि, यस्तो गरे तापनि। यो जिमान जोडेको वाक्यमा अगाडि पोजिटिभ छ भने पछाडि नेगेटिभ, अगाडि नेगेटिभ छ भने पछाडि पोजिटिभ, यसरी आएको हुन्छ। बिचमा जिमान यता पनि तर भन्ने अर्थमा हो। मेप्ता पिरो हुनु, मेप्जिमान पिरो भए तापनि मिठो छ भन्न पर्यो भने मेप्जिमान मासी सही भन्ने गरिन्छ। खादा भनेको जानु, खाजिमान गए तापनि, त्यहाँ म गए तापनि कोही पनि थिएन, यसरी पोजिटिभ नेगेटिभ नेगेटिभ पोजिटिभ आउने गर्छ। 3 नम्बरमा छ भवको पछाडि नुन गसी स्विप्जी आनायो हो। यो ग्रामर अलिकति तपाईँले बोलीचालीमा पनि धेरै परेको हुन्छ, जान्दा राम्रो हुन्छ। नुन गसी स्विप्जी आनायो, यस्तो गर्न सजिलो छैन है, यस्तो गर्न न सजिलो छैन भन्न खोजेको यो। कोरियन भाषा पढ्न सजिलो छैन है, हुँदैन भन्न पर्यो भने हान्कुकरुल खुम्बु हानुन गसे स्विप्जी आनायो, यसरी भनिन्छ। ल हेर्नु है, कोरियन भाषा पढ्न सजिलो छैन, तपाईँ हामीलाई सबलाई गाह्रो लागिरह, त्यही भएर यसरी जोड्यो भने कोरियन भाषा सिक्न सजिलो छैन है भन्ने अर्थ लाग्छ। कोरियन भाषा सिक्न सजिलो छैन, गाह्रो रहेछ नि कोरियन भाषा सिक्न त सजिलो छैन भन्ने अर्थ लाग्छ। त्यही भएर यो लामो जस्तो देखिन्छ, नुन कसी सुब्जी आनायो, डटट गर्न सजिलो छैन, डटट गर्ने कुरा सजिलो छैन। छिबुल खुवादा घर खोज्नु, छिबुल खुवानुन कसी सुब्जी आनायो, घर खोज्ने कुरा त सजिलो हुँदो रहेछ। थोनुल मौदा पैसा कलेक्सन गर्नु, जम्मा गर्नु, अनि थोनुल मौनुन कसी सुब्जी आनायो, पैसा जम्मा गर्ने कुरा त कति सजिलो रहेनछ भनेर यसरी भन्न सकिन्छ। अब 4 नम्बर यो च्याप्टरमा प्रयोग भएको अर्को ग्रामर रहेको छ भवको पछाडि उल्कायो लकायो नेकी भन्ने प्रस्ताव हो। यदि प्रथम पुरुष द्वितीय पुरुषसँग प्रयोग गरिएको छ भने भवसँग प्रयोग गरिन्छ, यस्तो गर्ने कि भन्ने अर्थमा प्रयोग गरिन्छ। तपाईँ र म, हामी दुवैजनाले गरौँ भन्ने अर्थमा प्रयोग गरिने ग्रामर हो। आधा हल्कायो गर्ने कि सँगै गरौँ कि, थुत्ता भनेको सुन्नु, थुरुल्कायो सुन्ने कि, म्युजिक सुन्ने कि भन्दा उमाकुल थुरुल्कायो सँगै सङ्गीत सुन्ने कि, म पनि सुन्छु तपाईँले नै सुन्ने, हामी दुवैजनाले सुन्ने कि भन्ने कुरा हो, भवसँग प्रयोग गरिन्छ। यदि थर्ड पर्सनसँग प्रयोग गरियो भने भवसँग नि प्रयोग गर्न सकिन्छ, एडजेक्टिभसँग नि प्रयोग गर्न सकिन्छ।
थर्ड पर्सनमा प्रयोग गर्दाखेरि चाहिँ त्यतिखेर डर होला भन्ने अनुमानवाला प्रश्न बन्छ। आज जाडो होला त भनेर यसरी, आज गर्मी होला त भनेर भन्दाखेरि चाहिँ अब तपाईँले आज जाडो हौ कि भनेर त भएन, त्यो हौ कि भन्ने अर्थ लाग्दैन। त्यतिखेर चाहिँ एडजेक्टिभसँग नै प्रयोग हुन्छ, तर हौ कि होइन। यस्तो गरौँ कि भन्दा भबसँग मात्रै आउँछ, एडजेक्टिभसँग आयो भने यो अनुमान हो भनेर बुझ्नु होला तपाईँले। यो तृतीय पुरुष थर्ड पर्सनमा आउँछ प्राय चाहिँ। ल, मुवसी इसुल्कायो के होला? कोरियामा चाहिँ एकदमै थुकबेल हान नारे मग्नुन उम्सिकी मुवसी इसुल्कायो, विशेष दिनमा खाने परिकार के होला भन्दा यसरी भन्न सक्छ। जुमारे नाल्सिका छुल्कायो, सप्ताहन्तमा मौसम जाडो होला त भन्न खोजेको यो चाहिँ यस्तो होला त अनुमानवाला प्रश्न हो। सेम लाग्छ उल्कायो लकायो, कहिलेकाहीँ प्रस्ताव, भवसँग आउँदा प्राय प्रस्ताव, एडजेक्टिभसँग आउँदा प्राय अनुमान, डट होला त। 6 नम्बर। 6 नम्बर नाउनको पछाडि इन्दे भनेको भवको पछाडि नुन्दे उन्देवाला ग्रामर हो, यो हो भन्ने अर्थमा प्रयोग गरिन्छ, भूमिका हो। अनि मग्नुन उम्सिक इन्दे यो खाने परिकार त हो, तर त्यसैले भनेर यसको पछाडि अर्को खण्ड जोडिन्छ। 7 नम्बरमा छ भवको पछाडि उन अथवा न हु अथवा थाउम अथवा थुई। यसको अर्थ बुझ्न पर्यो, एउटा भनेको उन अथवा न हुए, अर्को भनेको उन अथवा न थाउमे, अर्को भनेको उन अथवा न थुए भनेको यसपछि डट ए पछि भन्ने अर्थमा प्रयोग गरिन्छ। जस्तो मक्तामा जोड्यो भने मगुन हुए खाएपछि, है भात खाएपछि यो औषधि खानुहोस् भन्न पर्यो भने थाबुल मगुन हुए यी याकुल थुसेयो भन्छ, यो औषधि खानुहोस् भन्छ। त्यही भएर मगुन हुए खाएपछि, मगुन थाउमे भनेको नि खाएपछि, मगुन थुए भनेको नि खाएपछि। त्यही भएर यहाँबाट के बुझ्न पर्यो, हुए आए पनि, थाउमे आए पनि, थुए आए पनि योभन्दा अगाडि कि त उन कि त न आउँदो रहेछ। उन अथवा न आएर हुए, थाउमे, थुए अथवा एलाई हटाएर हु, थाउम, थु मात्रै आउन सक्छ। यसको अर्थ हो ए पछि। 8 नम्बर, यही च्याप्टरमा प्रयोग भएको अर्को 8 नम्बरको ग्रामर छ। भवको पछाडि न अथवा उन दानुन। अनि यो दानुन कसरी बन्यो त भन्दा 8 नम्बरको ग्रामर चाहिँ यो 11 नम्बरको ग्रामरबाट बनेको भनेर बुझ्नुपर्छ। सबभन्दा पहिला 11 नम्बरतिर लागौँ। ल, 11 नम्बरमा एउटा रुल हुन्छ, भवसँग चाहिँ न अथवा नुन दागो आधा, दागो आधा भनेको भनेर भन्नु, सामान्य वाक्यमा भनेर भन्नु भन्दाखेरि दागो आधा जोडिन्छ। एडजेक्टिभ हो भने पछाडिको दागो आधा मात्रै जोडिन्छ एडजेक्टिभ। भव हो भने यो न अथवा नुन जस्ता शब्द पनि जोडेर बल्ल दागो आधा जोडिन्छ, डर भनेर भन्नु भन्ने अर्थ हुन्छ। खादामा खान्दाको हेयो अथवा हेस्सयो भनेको जान्छु भनेर भन्दैछ अथवा भन्नुभयो भन्ने अर्थ हो, जान्छु भनेर भन्नुभयो। खान्दाको हेस्सयो जान्छु भनेर भन्नुभयो, खान्दाको हेयो जान्छु भनेर भनिराख भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि खियोनी नान्दाको सेङ्खा काम्निदा तागत आउँछ भनेर सोच्ने गर्दछन्, त्यसरी सोच्छन् भनेर सोच्छन् भनेर भन्नु भन्ने अर्थमा प्रयोग गरिने ग्रामर हो। अब यही ग्रामरको पछाडि फेरि यहाँ नुन डट ने भन्ने ग्रामर जोड्यो भने दालाई हटाएर यसरी जोड्दा मैले तपाईँलाई पटक पटक भनेको थिएँ, यदि गो हादा वाला ग्रामर छ अन्तिममा र नुन जोड्न पर्यो भने जहिले पनि गो हादा भन्ने सर्लक्क यो शब्द सबै शब्द सर्लक्कै हटाइन्छ र हटाएर यो नुनलाई चाहिँ अगाडि ल्याएर जोडिन्छ भनेर मैले पहिला पनि सिकाएको, यो कुरा जान्न पर्यो। यो मैले उर्याको हादा रियाको हादामा पनि सिकाएको थिएँ यही कुरा। त्यतिखेर मैले के भनेको थिएँ, उर्याको अथवा रियाको हादामा चाहिँ फेरि यहाँ नुन जोड्न पर्यो भने यो गोहादा भन्ने शब्दलाई काटिन्छ सर्लक्क अनि उर्य नुन भन्ने हुन्छ एकैचोटि भनेर भनेको थिएँ। यहाँ पनि गोहादालाई सर्लक्क काटिन्छ अनि नुन अथवा न अथवा नुन दा नुन हुन्छ। त्यही भएर यो 8 नम्बरको ग्रामर 11बाट पछाडि यसको पछाडि नुन जोडेर बन्यो भनेर बुझियो। अब बल्ल बुझिन्छ यो भवको पछाडि नुन अथवा न अथवा नुन दानुन, दानुन भनेको दागो हादामा फेरि नुन जोडेर ए दागो हानुन हो, यसको सर्टकट यो हो। यसको अर्थ हुन्छ छ भन्ने, ने भन्ने अथवा छ भनेर भन्ने, ने भनेर भन्ने भन्ने अर्थमा प्रयोग गरिन्छ। खादामा खान्दानुन जाने भनेर भन्ने अथवा जाने भन्ने, मक्तामा मङ्नुन दानुन खान्छ भनेर भन्ने अथवा खान्छ भन्ने। यस्तो यहाँ तपाईँको किताबमा छङ्गोमा के थियो, खाम्सा हान्दानुन उइमी, धन्यवाद भनेर भन्ने अर्थमा प्रयोग गरिन्छ भनेको थियो। यो मियगुक भनेर पहिलो अनुच्छेदको अन्तिमतिर चाहिँ आमाले जन्म दिएको आमाको पुण्य कृपालाई सम्झेर खिनेमागो खाम्सा हान्दानुन उइमी रो मियगुकुल मक्सुमनिदा, त्यस्तो अर्थमा मियगुक खाइन्छ भनेर भनेको थियो। पहिलो अनुच्छेदको लास्ट लास्टतिर भनेको थियो छङ्गोमा। त्यही ग्रामर हो, यो रिलेटेड ग्रामर हो। यही अर्थ बुझ्नुहुन्न भनेर यसको सट्टा लेखिदिएको। अब 9 र 10 भन्न बाँकी रह्यो, 11 त भनिहाल्यो हामीले। ल 9 र 10 को कुरा गरौँ। 9 मा के छ? नाउनको पछाडि गुवावा खाची अथवा नाउनको पछाडि गुवावा खाथुन रहेछ माथि। ल नाउनको पछाडि गुवावा खाथुन अथवा गुवावा खाची जस्ता शब्द आयो भने जस्ता जस्तै भन्ने अर्थ लाग्छ। फलाना जस्तो, फलाना जस्ता, फलाना जस्तै भन्ने अर्थमा प्रयोग गरिन्छ। जस्तो बसुवा खाथुन, बस जस्ता सवारी साधनहरू भन्न पर्यो भने बसुवा खाथुन। अनि वनिन गुवा खाथुन कारण जस्ता, विभिन्न खालका यस्ता कारण जस्ता भन्न पर्यो भने वनिन गुवा खाथुन। खोगिवा खाची उदाहरणमा जस्तै, हामीले पहिला पहिला नै सुनिरहेको शब्द। खाजगुवा खाची परिवार जस्तै, यसरी भन्न सकिन्छ। त्यही भएर खाथुन खाची भन्दा अगाडि गुवावा शब्द आउँछ, यसले डट जस्ता जस्तै भन्ने अर्थमा प्रयोग गरिन्छ। 10औं नम्बरको ग्रामर छ भबको पछाडि उराको आधा नुहोस् भनेर भन्नु। यो चाहिँ आदेश जनाउने वाक्य, कसैले फाके खासै हो भन्यो भने फाके खाराको हेस्सै हो भनेर गराउन सकिन्छ। बाहिर जानुहोस् भनेर भन्नुभयो। इन्डाइरेक्ट स्पिच गराउने तरिका हो यो, दुइटै इन्डाइरेक्ट स्पिच गराउने तरिका 34, 35, 36 कता पढिन्छ है। भबको पछाडि उराको आधा भनेको डट डट नुहोस् भनेर भन्नु। फाके खासे हो भनेर कसैले भन्यो डाइरेक्ट स्पिचमा भने के भन्नुभयो उहाँले भन्दाखेरि बाहिर जानुहोस् भनेर भन्नुभयो। फाके खाराको हेस्सै हो यसरी भनिन्छ। इक्ता भनेको पढ्नु हो भने इल्गुराको हेस्सै हो पढ्नुहोस् भनेर भन्नुभयो भन्ने हुन्छ। अब यहाँ तपाईँको छङ्गोमा के थियो त भने यो पाठ पढिसकेपछि आफूले आफूलाई चेक गर्ने, रुजु गर्नुहोस् भन्दा हो त्यहाँनिर थियो क्या। ल सम्झेँ मैले। हे फोरागो खोन्यु हाल्छु इत्ता गरी हेर्नुहोस् भनेर सिफारिस गर्न सकिन्छ, सक्छु भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर हे फोरागो गरी हेर्नुहोस् भनेर खोन्यु हाल्छु इत्ता सिफारिस गर्न सकिन्छ, आग्रह गर्न सकिन्छ भन्नेमा थियो किताबमा, त्यसकै उदाहरण हो यो। अब यो त भयो यो च्याप्टरसँग सम्बन्धित केही व्याकरणहरू। अब तपाईलाई आजको इम्पोर्टेन्ट च्याप्टर भनेको यो कुराहरू सबै जान्नुपर्छ तपाईँले। अन्तिममा फोटो खिच्नु होला, घोक्नु होला घरमा। तपाईलाई इक्जाममा पाइचार्ट सम्बन्धी एउटा चित्र अथवा बार ग्राफ सम्बन्धी एउटा चित्र दिएर क्वेसन सोध्न सक्छ। म्याक्सिमम सोधिरहेको यो छुटाउँदै नछुटाउने क्वेसन हो। कहिलेकाहीँ गोलो चित्र दिन्छ, यसरी खण्ड खण्ड भएको दिन्छ, यो यति पर्सेन्ट, यो यति पर्सेन्ट, यहाँ खाना, यो यातायात, यो शुल्क, फलानु शुल्क, यो शुल्क भनेर दिन्छ यसरी। अनि यो चित्रको आधारमा तपाईँलाई यहाँ अप्सनहरू चारवटा अप्सन मध्ये एउटा रोज्न पर्छ। कि चाहिँ यस्तो गोलो चित्र गोलो दियो भने त पाइचार्ट भइहाल्यो, कि त तपाईँलाई यस्तो खालको ग्राफ दिन्छ, यो यस्तो अग्लो, यो एउटा होचो, यो एउटा अग्लो, फेरि अर्को होचो, यसरी चाहिँ ग्राफहरू दिन्छ। अनि ग्राफ दिएर पनि यहाँ पर्सेन्टेजहरू के दियो भने यो चाहिँ सबभन्दा धेरै छ, यो सबभन्दा कम छ भनेर यसरी अप्सनमा राखिदिन्छ। त्यो कुरा बुझ्न पर्यो अनि त्यो बुझेर सही एन्सर रोज्न पर्यो। त्यो बुझ्न, त्यो रोज्नको लागि एक्जाममा त एउटा कन्फर्म आउँछ आउँछ, के यो एक्जाममा आउने क्वेसन हो। त्यो बुझ्नको लागि यहाँ भएका केही शब्दहरू तपाईँले जान्नै पर्छ, बुझ्नै पर्छ। ल त्यसको लागि खाजाङ छक्सुम्निदा भनेको सबभन्दा थोरै छ भन्न खोजेको, केही चिजहरू देखाएर चाहिँ टेबलमा खाजाङ छक्सुम्निदा भन्यो भने सबभन्दा थोरै छ। खाजाङ मान्सुम्निदा सबभन्दा धेरै छ। खाजाङ नासुम्निदा, नाता भनेको होचो हुनु, कम हुनु हो, त्यही भएर यो पनि सबभन्दा थोरै छ भन्न खोजेको। खाजाङ नोप्सुम्निदा, नोप्ता भनेको अग्लो हुनु, उच्च हुनु हो, त्यही भएर यो सबभन्दा धेरै छ, उच्च छ भन्ने अर्थमा प्रयोग गरिन्छ। खै अप्सुम्निदा, खै भनेको खासै भन्ने शब्दमा प्रयोग गरिन्छ, त्यही भएर खै अप्सुम्निदा खासै छैन। कुनै पनि ग्राफको यसरी यसरी चित्रहरूमा चाहिँ यस्तो चित्र हुँदाखेरि यहाँ कुनै लास्टमा पिनमा हराउने खालको मसिनो होचो खालको कुनै चित्र छ, यहीँ हराउने खालको छ भने यसलाई खै अप्सुम्निदा भन्न सकिन्छ, होचो खालकोलाई थोरै। त्यही भएर खै अप्सुम्निदा खासै छैन फलानो चिज भन्ने पनि आउन सक्छ। अनि खाजाङ मानी छाजी हेसुम्निदा सबैभन्दा धेरै ओकटेको छ। छाजी हेसुम्निदा भनेको ओकटेको छ, छाजी आधा भनेको ठाउँ ओकट्नु, त्यही भएर सबभन्दा धेरै ओकटेको छ भन्यो भने यस्तो चित्रमा पनि फलानुले सबभन्दा धेरै स्पेस ओकटेको छ, ठाउँ ओकटेको छ भनेको सबभन्दा धेरै छ भन्ने अर्थमा प्रयोग गरिएको हो। दुबन्चेरो छक्सुम्निदा, बन्चेरो भनेको नम्बरमा, दुई नम्बरमा छक्सुम्निदा थोरै छ, थोरै मध्येको पनि सेकेन्ड लास्ट भन्छ नि हामीले, सबभन्दा थोरै छ भनेको लास्टको भयो। दुबन्चेरो छक्सुम्निदा भनेको सेकेन्ड लास्टको। थोरैमा पनि कुनै मान्छेसँग 10 रुपियाँ होला, कुनैसँग 8 रुपियाँ होला, कुनैसँग 6 रुपियाँ होला, कोहीसँग 5 रुपियाँ होला, कोहीसँग 3 रुपियाँ र कोहीसँग 1 रुपियाँ होला। अब यो 1 रुपियाँ भएको भनेको त सबभन्दा थोरै हो, खाचाङ छक्सुम्निदा भन्छ। दुबन्चेरो छक्सुम्निदा भनेको के हो त भन्दा दुबन्चेरो दोस्रो नम्बरमा थोरै, थोरै मध्येमा पनि सेकेन्ड नम्बरमा पर्ने थोरै, थोरैको सेकेन्ड नम्बर भनेको। दुबन्चेरो मानसुम्निदा, मानसुम्निदा भनेको धेरै हुन्छ, दुबन्चेरो मानसुम्निदा भनेको धेरै मध्येको दोस्रो नम्बरको। दुबन्चेरो छक्सुम्निदा भनेको थोरै मध्येको दोस्रो नम्बरको थोरै, पहिलो थोरै होइन, सेकेन्ड लास्ट भन्न खोजेको, यसरी बुझ्न पर्छ। दुबन्चेरो मानसुम्निदा दोस्रो नम्बरमा धेरै छ, पहिलो नम्बरमा धेरै होइन। अब दुबन्चे नभनेर यसलाई सर्टकटमा दुल्चे मात्रै पनि भन्न सक्छ। दुल्चेरो छक्सुम्निदा भनेको नि दुबन्चेरो छक्सुम्निदा नै हो, दुल्चेरो मानसुम्निदा भनेको नि दोस्रो नम्बरमा धेरै छ भन्न खोजेको, माथिको जस्तो दुबन्चेरो भने जस्तै हो। अनि छलबान र बान यो शब्द जान्न पर्यो। अब छलबान अथवा फान जे आए पनि आधा हो, त्यही भएर छलबानी इसुम्निदा आधा छ, यानि कि 50% छ, ट्याक्कै आधा छ भन्न खोजेको। छलबानी इसुम्निदा, छलबान भनेकै आधा, हाफ, हाफ भन्न खोजेको। त्यही भएर छिगुम मेसिएयो, छिगुम सेसी फान इएयो, फान भनेकै आधा हो, छलबान पनि आधा हो। त्यही भएर छलबानी इसुम्निदा अथवा फानी इसुम्निदा भनेको ट्याक्कै आधा छ, 50% छ। अनि छलबानी खाकाप सुम्निदा 50% को नजिक छ। यो नजिक छ भनेर तपाईँलाई अप्सनको यसको अर्थ के बुझ्न पर्यो भने ठ्याक्कै 50% नभएर 51%, 52% अथवा 48%, 49% जस्ता चिजहरूलाई 50% ठ्याक्कै नभएर 50% को नजिक छ भनेको 50% भन्दा 1-2% माथि पनि हुन सक्यो, 1-2% तल पनि हुन सक्यो, 50% को सेरोफेरोमा छ, आसपासमा छ भन्न खोजेको। त्यही भएर छलबानी खाकाप सुम्निदा त्यसको नजिक छ, अलिकति बढी अथवा कम पनि हुन सक्यो यसको अर्थ यो खाकाप सुम्निदा भन्यो भने। अनि छलबान अथवा फान चुम इसुम्निदा, चुम भनेको जति, आधा जति छ भन्यो भने यसको अर्थ नै त्यही हो, कि त 51 52 कि 48 47 48 49 यस्तो खालको आधा जति छ, लगभग आधा छ, आधाको नजिक छ, यसले भनेर भन्नु र यो भन्नु एउटै हो। अनि छलबानी नमसुम्निदा भनेको आधा भन्दा बढी छ भन्छ यसले। अब आधा भन्दा बढी छ भन्ने बित्तिकै 50% भन्दा माथि हुन पर्यो नि त, 50% भन्दा माथि हुन पर्यो। 51% भएकोलाई भन्न पाइयो, 52% भएकोलाई भन्न पाइयो, तर 49% 48% भएकोलाई भन्न पाइएन। छलबानी नमसुम्निदा 50% आधा भन्दा बढी छ भन्ने बित्तिकै कुनैमा 39%, कुनैमा के अरे 49% कुनैमा 48% छ भने यिनीहरूलाई भन्न पाइएन। 50 भन्दा 50 भयो भने त फेरि ठ्याक्कै 50% छ छलबानी इसुम्निदा, त्योभन्दा बढी छ भने 51 52 53%लाई चाहिँ बल्ल यो भन्न पाइयो, आधी भन्दा बढी छ छलबानी नमसुम्निदा। याक छलबानी इसुम्निदा करिब आधा छ, याकको औषधि मात्रै हुँदैन, करिब भन्ने अर्थ पनि लाग्छ, त्यही भएर याक छलबानी इसुम्निदा करिब आधा छ, करिब करिब आधा छ भनेपछि लगभग लगभग आधा छ, आधा ठ्याक्कै नभए पनि आधाको सेरोफेरोमा छ भनेर बुझ्ने हो यो। अनि छलबानी इसाङ इसुम्निदा, इसाङ भनेको भन्दा बढी, 50% भन्दा बढी छ भने इसाङ भन्छ, 50% भन्दा कम छलबानी इहा इसुम्निदा भन्यो भने 50% भन्दा कम भन्छ, किनकि इसाङ भनेको भन्दा बढी हो, इहा भनेको भन्दा कम हो। त्यही भएर छलबानी इसाङ इसुम्निदा आधा भन्दा बढी छ, छलबानी इहा इसुम्निदा आधा भन्दा कम छ। यो भनेको 50% भन्दा कम, यो भनेको 50% भन्दा बढी भन्न पर्यो भने त्यसरी भन्ने गर्छ। अनि यहाँ अरू शब्द पनि जान्न पर्ने छ तपाईँले। छलबान फान इहा इसुम्निदा यो भनिहाल्यो। अनि इन्गिगा मान सुम्निदा भनेको एकदमै लोकप्रिय छ, पपुलर छ भनेको सबभन्दा धेरै छ। जुन चिज धेरै पपुलर छ त्यसलाई सबभन्दा धेरै खाजाङ मान सुम्निदा भन्न खोजेको, इन्गिगा मान सुम्निदा भन्नु र खाजाङ मान सुम्निदा भन्नु एउटै हो है। अब एउटा ग्राफ यसरी दियो अनि यसरी दियो, के दियो त भन्दा यहाँ लोकगीत मन पराउनेहरू यति पर्सेन्ट, अनि पप गीत मन पराउनेहरू यति पर्सेन्ट, अनि अर्को चाहिँ यो कमेडी चाहिँ एकदमै गीतहरू मन पराउने यति पर्सेन्ट भनेर यसरी पर्सेन्ट दियो। पर्सेन्ट दिँदाखेरि जुन चाहिँ धेरै छ त्यही भनेको लोकप्रिय छ धेरै है। त्यही भएर इन्किका मानसुम्निदा एकदमै लोकप्रिय छ भनेर केही भन्यो भने त्यही हो, धेरै छ भन्न खोजेको हो भनेर बुझ्ने हो। अब यसरी तुलना पनि दिन्छ, तुलना पनि गर्न जान्नुपर्छ हामीले इक्जाममा।
ए हागो बी सुगा थोकात सुम्निदा खासुम्निदा, तोकात्ता अथवा खात्ता भनेको उस्तै हुनु हो। ए र बी को सुगा भनेको संख्या एउटै छ। कहिलेकाहीँ ग्राफमा यस्तो हुन्छ कि ग्राफमा यहाँ चाहिँ 38% छ है, अनि कुनै अनि फेरि अर्को ग्राफ अग्लो होचो होचो हुँदै अर्को पनि ठ्याक्कै यहाँ 38% नै हुन्छ के। अनि यो ए र यो बी, ए र बी को संख्या एउटै छ भनेर अप्सनमा दियो भने चाहिँ सेम छ भनेर यसरी भन्छ के। त्यही भएर ए हागो बी सुगा तोकात सुम्निदा खासुम्निदा भन्यो भने ए र बी को संख्या उस्तै छ, सेम छ। ए गुवा अथवा वा बी साई ए नुन छाइगा फेल्लो अप्सुम्निदा। ए र बी को बीचमा, साई भनेको बीच, ए र बी को बीचमा चाहिँ छाई भनेको अन्तर, साई भनेको बीच, छाई भनेको अन्तर, पछि पछि नि भिन्नता भन्छ क्या छाईलाई, छाई भनेको भिन्नता, भिन्नता, भिन्नता। पछि पछि संज्ञल छाई यौन भिन्नता, लैङ्गिक भिन्नता भनेर भन्दाखेरि नि संज्ञल छाई भन्ने शब्दहरू आउँछ, सङ्घीय पनि आउँछ। छाई भनेको भिन्नता, साई भनेको बीच फेरि। त्यही भएर ए गुवा वा बी साई ए, ए र बी को बीचमा चाहिँ छाईगा फेल्लो अप्सुमिदा अन्तर खासै छैन भन्यो भने दुईटा चित्रमा एउटा यो लगभग 40% रहेछ, अर्को चाहिँ लगभग 41 अथवा 42% रहेछ भने यसमा दुईटामा खासै भिन्नता छैन भनेर भन्यो भने त्यो राइट एन्सर हो, किनकि दुईटामा खासै भिन्नता छैन। फेल्लो अप्सुम्निदा भिन्नता चाहिँ खासै छैन भन्ने अर्थमा। अनि ए ए फिए, अब यस्तो खालको क्वेसन यहाँदेखिबाट चाहिँ अलिकति यसरी नै सोधिन्छ है। ए फिए, ए को तुलनामा बी सुगा मान्सुम्निदा बी को संख्या धेरै छ, ए को तुलनामा बी को संख्या धेरै छ, बी खासै धेरै त होइन है, तर ए को तुलनामा बी धेरै छ भन्न खोजेको, ए भन्दा बी धेरै छ भन्न खोजेको यो। अनि ए बोदा बी नुन मान्सुम्निदा ए भन्दा बी धेरै छ, यो एउटै हो दुईटैको अर्थ। अनि ए नुन ए चाहिँ बी बोदा बी भन्दा छक्सुम्निदा कम छ, ए चाहिँ बी भन्दा कम छ भन्न खोजेको। ए ए फिए ए को तुलनामा बी सुगा बी को संख्या चाहिँ छक्सुम्निदा थोरै छ, ए को तुलनामा बी को संख्या थोरै छ, ग्राफ हेर्दाखेरि त्यस्तो देखिन्छ भनेर भन्न सक्छ फेरि। अनि ए फिए ए को तुलनामा बी सुगा बी को संख्या चाहिँ दुबेरो मान्सुम्निदा दुई गुणा, बे भनेको गुणा हो जहिले पनि, त्यही भएर यसरी बे भनेको गुणा। तपाईलाई मैले दे ते भनेर पढाउँदाखेरि त्यतिखेर नि यति गुणा भन्ने अर्थमा बे पढाएको थिएँ, त्यही भएर दुबेरो दुई गुणा मान्सुम्निदा धेरै छ भन्न खोजेको। ए को तुलनामा बी चाहिँ डबल छ, ए भन्दा बी डबल छ भन्न खोजेको, त्यसरी नै आउँछ। अनि ए नुन ए चाहिँ बी ए बी को छङवाक्की ठ्याक्र्याक्कै छलबानी इसुम्निदा आदि छ। छङवाक्की भनेको ट्याक्र्याक्कै ठ्याक्कै एक्ज्याक्टली चाहिँ छलबानी इसुम्निदा आधा छ अरे। ए चाहिँ बी को ठ्याक्कै आधा छ। ग्राफमा तपाईँलाई कहिलेकाहीँ यस्तो दिन्छ, ग्राफमा चाहिँ यो चाहिँ 40% रहेछ अनि अर्को चाहिँ ठ्याक्कै 20% रहेछ ठ्याक्कै है। अनि यसरी ग्राफ अरू अरू ग्राफ पनि आयो यसरी। अनि तपाईँलाई तुलना गर्दाखेरि के भन्न सक्छ भने ए चाहिँ बी को ठ्याक्कै आधी छ, ल यो चाहिँ ए भयो, यो चाहिँ बी भयो, ए चाहिँ बी को ठ्याक्कै आधी छ भन्दा ठ्याक्कै यसरी अप्सन आयो भने ठ्याक्कै मिल्ने हुन्छ के। त्यही भएर ए नुन बी ए छङ्वाके छलबानी सम्झिँदा ठ्याक्कै आधी छ भन्ने अर्थमा। ए नुन बी ए, ए चाहिँ बी को छलबान बोदा मान्सुम्निदा आधा भन्दा धेरै छ, ए चाहिँ बी को आधा भन्दा धेरै छ। अब यसमै चाहिँ 20% नभएर के भयो त भन्दाखेरि 30% भइदियो। ल 30% भयो भने यो बी को आधा भनेको 40 को आधा भनेको 20 हो, 20% भन्दा यो 30% त धेरै भयो, यानि कि यसको ए चाहिँ बी को आधा भन्दा धेरै छ। अहिले ए 30% छ, बी चाहिँ टोटलमा 40% हो, तर ए चाहिँ बी को आधा भन्दा धेरै छ। अब तपाईँ झुकिनुहुन्छ क्या, कहाँ धेरै छ, यो त थोरै छ नि, यो 40 छ, यो 30 छ भनेर झुकिनुहुन्छ तपाईँ। यसरी घुमाएर सोध्छ, ए चाहिँ बी को आधा भन्दा पो धेरै हो त, बी भन्दा धेरै त भने होइन, बी को आधा 40 को आधा 20, 20 भन्दा धेरै 30। त्यही भएर यसरी सोध्न सक्छ। यो भनेको नि घुमाउरो पाराले सोध्ने हो यो क्वेसन, त्यही भएर सबै जान्नुपर्छ। ए नुन ए चाहिँ बी ए बी को छलबान बोदा आधा भन्दा मान सम्झिँदा धेरै छ, ठ्याक्कै टोटल भन्दा धेरै होइन कि आधा भन्दा मात्रै धेरै छ। अर्को छ यहाँ ए नुन ए चाहिँ बी ए बी को छलबान बोदा छक्सुम्निदा आधा भन्दा कम छ, यसरी नै सोध्न सक्छ। र यहाँ केही शब्दहरू छन्, यी शब्दहरू नै जान्न पर्यो। कहिलेकाहीँ के हुन्छ भने तपाईँको चित्रमा चाहिँ कसरी दिन्छ भने हाप्छिमेन मिलायो भने मिसायो भने भन्ने हुन्छ। मानिलिउँ यस्तो चित्र छ, एउटा चाहिँ यो 10% छ, अर्को चाहिँ यो 5% छ मानौ, अनि अर्को चाहिँ यो 15% छ। ग्राफमा यसरी दिँदाखेरि 15% छ। अनि के भन्छ, यो ए र बीलाई मिसायो भने सी जत्तिकै बराबर हुन्छ भनेर भनिदिन्छ कि अप्सनमा। ए र बीलाई मिसायो भने सी बराबर हुन्छ, सीसँग बराबर हुन्छ भन्छ। हो, 10 र 5 15, यो पनि 15 ठ्याक्कै बराबर हुन्छ, त्यसरी भनिदिन सक्छ एक्जाममा। त्यही भएर त्यतिखेर हाप्छिमेन भन्ने शब्द आउँछ। ए हागो बी हाप्छिमेन सी सुगा खासुम्निदा, सी को संख्यासँग बराबर हुन्छ भन्छ त्यतिखेर। अनि ए र बीलाई मिसायो भने सीसँग बराबर हुन्छ भनिदिन्छ। तपाईँले यो हाप्छिमेन भनेको के हो के बुझ्नु भएन भने बर्बाद हुन्छ। यो दुईटालाई मिक्स गर्यो भने, मिसायो भने सीसँग बराबर हुन्छ भन्न खोजेको हाप्छिमेन मिसायो भने। यसैलाई चाहिँ हाप हामेन पनि भन्न सक्छ। हाप हामेन भन्यो भने मिसायो भने, थप्यो भने भन्न सक्छ। एउटा शब्द छुटेछ, होनाप हामेन पनि भन्न सक्छ। होनाप हामेन, होनाप हादा भनेको पनि मिक्स गर्नु हो, मिसाउनु हो। होनाप हामेन भन्ने अर्थमा नि प्रयोग गरिन्छ। होनाप हामेन मिसायो भने चाहिँ भनेर यसरी नै भन्न सक्छ। अनि थहामेन थप्यो भने, जोड्यो भने, ए र बीलाई जोड्यो भने सीसँग बराबर हुन्छ भनेर कहिलेकाहीँ यसरी थहामेन, थहागी, थहागी भन्छ क्या प्लसलाई कोरियनमा चाहिँ थहागी प्लस, प्लसलाई थहागी, माइनसलाई पेगी भन्छ के कोरियनहरूले चाहिँ। पेगी भनेको माइनस, किनकि त्यसलाई निकाल्ने। पेदा यो थहादाबाट आयो, थहादा भनेको अझै थप्नु, यो पेदाबाट आयो, पेदा भनेको चाहिँ निकाल्नु, त्यही भएर पेगी भनेको माइनस। हामीले माइनस प्लस माइनस प्लस भनिन्छ, कोरियनहरूले थहागी पेगी थहागी पेगी भन्छन्। यानि कि थहामेन थहागी, थहामेन अझै जोड्यो भने, किनकि थहादा भनेको जोड्नु हो, थ भनेको अझै धेरै, हादा भनेको गर्नु, त्यही भएर थहामेन यसलाई जोड्यो भने, थप्यो भने यसरी नै भन्न सक्छ। अनि हाप्सानामेन यो पनि थप्यो भने, जोड्यो भने भन्न खोजेको हाप्सानामेन। सबै शब्द जान्न पर्यो। पेमेन्ट घटायो भने अब के भन्न सक्छ, सीबाट बी घटायो भने ए जति बाँकी रहन्छ भनेर कहिलेकाहीँ भनिदिन सक्छ। अनि पेमेन्ट भनेर आउँछ तपाईँलाई, यो पेमेन्ट के भन्यो भन्यो भनेर कन्फ्युज। सीबाट बी घटायो भने ए जति बाँकी रहन्छ, ठ्याक्क मिल्छ फेरि यसरी भन्दा। ए घुमाएर भन्दाखेरि अप्सनमा जसरी पनि दिन सक्छन् यिनीहरूले। त्यही भएर आजसम्म इक्जाममा जे जति अप्सनहरू दिएको छ त्यो सबै अप्सनहरूलाई यहाँ लिस्टमा राखिएको छ। यो बाहेक अरू घुमाउरो तरिकाले आजका दिनसम्म यो बाहेक अरू अप्सनै दिएको छैन। त्यही भएर यति अप्सन घोकिदिनु भयो भने तपाईँले सबै कुरा बुझ्नुभयो। अनि छेवै आमेन भनेको पनि हटायो भने भन्न खोजेको। अनि फुल्ली आमेन, फुल्लिदा भनेको छुट्याउनु भन्ने हुन्छ, त्यही भएर छुट्यायो भने ल यसबाट चाहिँ फलानु चिजलाई छुट्यायो भने यति जति बाँकी रहन्छ, अलग गर्यो भने, छुट्यायो भने भन्ने अर्थमा फुल्ली आमेन भन्ने अर्थ आउँछ। अनि छन्छे भन्यो भने सम्पूर्णको, सबैको, टोटलको यति पर्सेन्ट हुन्छ भन्न पर्यो भने छन्छे भन्छ। यति शब्द तपाईँले जान्नुभयो भने तपाईँले अनि बल्ल तपाईँले यो पाइचार्ट अथवा बार ग्राफ चाहिँ मिलाउन सक्नुहुन्छ एक्जाममा। अब यसबाट कस्तो क्वेसन सोध्छ एकछिन पछि आइहाल्छ। यसबाट सोध्ने क्वेसन यहाँ 12 नम्बरमा राखिएको छ, यो एकैछिनमा प्र्याक्टिस गरौँला। अब प्र्याक्टिसको पालो आयो। इक्जाममा कस्ता खालका क्वेसन आउन सक्छ त यो च्याप्टरबाट? ल यो च्याप्टरबाट आउन सक्ने क्वेसनहरूको चर्चा गरौँ। सबभन्दा पहिला 1 र 2 मा मेजुल छिन रहेको छ। 1 नम्बरको मेजुल छिन र 2 नम्बरको मेजुल छिन मध्येमा सबभन्दा पहिला 1 नम्बरको गरी हेर्नुहोस् त ल, तपाईँहरूले कुन चाहिँ हुन्छ तपाईँहरूले पहिला रोज्नुहोस् अनि म बताइन्छु कुन चाहिँ। उहाँले 4 तेर थप्नुभयो, अरू अब म बताउँछु। 2 भन्दा धेरै 4 भन्नुभएको छ, 2 पनि भन्नुभएको छ, 1 र 3 चाहिँ रोज्नु भएन तपाईँहरूले। ल के हो त नि यसको सही एन्सर म बताउँछु। अब सावधानतिर लागौँ। यी उइजाए आन्गो खिदारी सेयो, यो कुर्चीमा बसेर कुर्नुहोस्, पर्खनुहोस् भन्छ है। अब आन्गो चाहिँ हुँदैन, यहाँ चाहिँ आन्जास हुन पर्ने हो, आन्गो हुँदैन भनेर बुझ्नु। आन्जास, आन्गो हुँदैन, आन्जास यहाँ बसेर, किनकि त्यो कुर्चीमा जुन कुर्चीमा बसिरहेको त्यसले दुईटा काम सँगसँगै गरे हुन्छ, बस्ने काम पनि कन्टिन्यू धेरै बेरसम्म बसिरहन्छ र कुर्ने काम पनि सँगसँगै गरे हुन्छ। यो कुर्सी कुर्दाखेरि पनि त्यही कुर्सीको प्रयोग भएको, बस्दाखेरि पनि त्यही कुर्सीको प्रयोग भएको हुन्छ। दुवै खण्ड सम्बन्धित भनेर चिनिन्छ यसलाई। त्यतिखेर असा आसा जोडिन्छ। यो कुरा केही जान्नु भएन भने घोक्दिने हो। घोक्ने के हो त भन्दा इरनादा बिहान सुतेर उठेर यस्तो गर्छु भन्दाखेरि नि इरनागो हुँदैन, जहिले पनि इरनास हुन्छ। आन्ता बस्नु भए पनि आन्गो हुँदैन, आन्जास हुन्छ जहिले पनि। त्यो पनि घोक्ने हो, नजाने घोक्ने हो। कोरियामा बोलीचालीमा चाहिँ इरनास आन्जास भन्छन्, इरनागो आन्जागो भन्दैनन्। यो रङ हो। दोस्रो फाबुल मकक्को छिन्गुरुल मान्नासयो, खाना खाएँ र साथीलाई भेटेँ। पहिला यहाँ दुईवटा काम गरेछ, दुईवटा काममा चाहिँ एउटा पहिला फाबुल मकसयो भन्न खोजेको के यो, यसलाई म लेखिदिन्छु तपाईँलाई के हो त भन्दाखेरि फाबुल मकसयो एउटा वाक्य टुङ्गियो। त्यसपछि फेरि खुरिगो आयो के, खुरिगो अनि भात खाएँ अनि छिन्गुरुल मान्नासयो भनेर फेरि दोस्रो खण्ड यहाँनिर भयो। अब दुईटा खण्डलाई गाँच्दाखेरि फाबुल मकक्को छिन्गुरुल मान्नासयो भएको हो यहाँ चाहिँ। त्यही भएर यो चाहिँ राइट हो। अब तपाईँले राइट र रङ छुटाउन सक्नु भएन भने के जान्ने हो त भन्दाखेरि खाना खाएँ र त्यसपछि साथीलाई भेटेँ भन्न खोजेको। साथीलाई भेट्नु र खाना खानुमा खासै केही सम्बन्ध छैन। खाना नखाइकन साथीलाई भेट्न सक्छ, खाएर नै भेट्न सक्छ। यो सम्बन्ध नभएको कारणले गर्दा गोले जोडेको। र गोको ग्रामरको रुल के हुन्छ त भन्दा गो भन्ने ग्रामर जुन भिएसटीसँग जोडिने हो त्यो भिएसटी दा मात्रै हटेको प्रेजेन्ट टेन्समा भएको सिम्पल भिएसटी पनि हुन सक्छ। त्यो भिएसटीमा अस आस जोडेर पास्टमा गएको भिएसटी पनि हुन सक्छ। त्यो भिएसटी गेस फ्युचर टेन्समा गएको भिएसटी पनि हुन सक्छ। सबै भिएसटीको पछाडि गो जोड्न सकिन्छ। तर असा आशा जोड्दाखेरि चाहिँ असा आशाको केसमा चाहिँ दा मात्रै हटेको भिएसटीमा जोड्न सकिन्छ, तर अस आस यस हेस भएकोमा अथवा गेस भएकोमा असा आशा जोड्न सकिन्न, गो चाहिँ जोड्न सकिन्छ। फेरि त्यो भिन्नता पनि जान्न पर्यो। त्यही भएर यो चाहिँ राइट छ। खाना खाएँ अनि साथीलाई भेटेँ, यो ठिक छ। 3 नम्बर हेरौँ अब। ओसुल कपडालाई चाहिँ फसस कपडा खोलेर ओजाङे खरसयो, कपडा राख्ने दराजमा झुन्डाएँ भन्न खोजेको। कपडा खोलेर कपडा राख्ने दराजमा झुन्डाएँ, यो दुइटै सम्बन्धित छ। जुन कपडा खोल्यो त्यही कपडा लगेर झुन्डाएको झुन्डाउनलाई सम्बन्धित छ। जोड्ने असाआसा पनि हो हुनलाई, तर असाआसा लाग्ने ग्रामरमा चाहिँ यसरी पास्टमा सुरुमै लगेर चाहिँ जोड्न पाइँदैन असाआसा केसमा। त्यही भएर यो रङ हो। यसलाई भन्नुपर्ने के थियो त भन्दा फत्तालाई फ फस असाआसा यहीँ सिधै जोड्ने, फ स स, यहाँ अस आस यस एस जोडेर बिग्रेको यो फत्ता कपडा खोल्नुलाई अस आस यहीँ जोडेर फसस यत्तिकै भन्न चाहिँ सकिन्थ्यो, यसरी चाहिँ भन्न पाइएन है। अब चौथो नम्बरको ओनुरुन आज चाहिँ नाल्सीका मालगास तातो थियो, आज चाहिँ मौसम एकदमै सफा भएको कारणले गर्दा तातो थियो, न्यानो भएको छ। पहिलो कुरा यहाँ चाहिँ यो असासले कारण जनायो कि ए र र भन्ने चाहिँ यो जोडेको मात्रै यो दुईटा खण्डलाई भन्ने कुरा बुझ्न पर्यो। अब किन तातो छ आज भनेर सोध्यो भने चाहिँ किन आज न्यानो छ भन्दाखेरि मौसम सफा भएर, मौसम सफा हुँदैमा न्यानो हुन्छ भन्ने नै छैन, कारण चाहिँ यसले दिएको छैन है। मौसम सफा भयो भने न्यानो हुन्छ। आज मौसम सफा भएको दिन पनि त चिसो हुन सक्छ, हावा चल्न सक्छ, जाडो हुन सक्छ। मौसम सफा हुँदैमा बादल नलाग्दैमा न्यानो हुन्छ भन्ने छैन। त्यही भएर यसले किन भनेर सोद्धा कारण जनाउँदैन, यानि कि यसले र अनि भन्ने अर्थ दिन खोजेको, र अनि। अब तपाईँलाई र अनि भन्दाखेरि मैले के सिकाएको थिएँ भबको केसमा, के अरे गो जोड्दाखेरि V plus V, A plus A, go जोड्दाखेरि, अनि असासा जोड्दाखेरि के हुन्छ भी प्लस भी मात्रै हुन्छ, भी प्लस भी मात्रै हुन्छ र भनेर भन्दाखेरि यस्तो गरेर यस्तो गर्छु एउटा समय क्रम जनाउँदाखेरि। यदि कारण जनाएको भने त छ्यासमिस जसरी पनि हुन्छ, हिजै भने हो कि यो छ्यासमिस जसरी पनि हुन्छ, तर कारण जनाएको होइन प्रोसेस जनाएको हो भने भी प्लस भी मात्रै हुन्छ, असासामा ए प्लस ए हुँदैन। यो ए प्लस ए छ, यो र अनि भन्ने प्रसङ्गमा कहिले पनि ए प्लस ए आउँदैन, त्यही भएर यो रङ हो भनेर बुझ्दा पनि हुन्छ। त्यही भएर यो रङ हो, यो रङ हो, बुझ्न गाह्रो छ। ल अब दोस्रो नम्बर क्वेसनको तपाईँहरूले रोज्नुहोस् त। ल नाल्सीका छुवस मौसम चिसो भएको कारणले गर्दा छाम्बारुल इपको ज्याकेट लगाएर नागा गेसयो बाहिर निस्कने छु। यसले आफ्नो इच्छा चाहना जनाएको, चाहना अथवा इच्छा जनाएको, मैले यस्तो गर्ने छु भनेर फ्युचर टेन्समा। अब मौसम चिसो भएको कारणले गर्दा, मौसम चिसो भएकाले छाम्बारुल इपको नागा गेसयो म निस्कने छु भन्छ, यो रङ हो। किन रङ हो? तपाईहरुलाई प्राय जसो चाहिँ एउटा कुरा मात्रै थाहा हुन्छ, अर्को कुरा थाहा हुन्न, म सिकाउँछु ल। यसरी यहाँ बिचमा कारण जनाउने चिज आयो, कारण जनाउने चिज आयो र पछाडिपट्टि साइडमा के के आयो त भन्दाखेरि पछाडिपट्टि सेयो अथवा उसेयो आयो, सेयो उसेयो आयो, अथवा बसिदा उप्सिदा, उप्सिदा अथवा बसिदा आयो, अथवा उल्कायो लकायो यस्तो गरौँ कि भनेर आयो, अथवा चाहिँ नुन गसी अतेयो, डट डट नुन गसी अतेयो यसरी आयो। यसरी चाहिँ आयो भने यिनीहरूलाई सल्लाह सुझाव प्रस्ताव भनेर भन्ने गरिन्छ। प्राय विद्यार्थीले यति मात्रै जाने हुन्छन्, यति आयो भने चाहिँ अगाडि चाहिँ अस आशा हुँदैन, उनीका निका हुन्छ भनेर जाने हुन्छन्। हो, यो सही हो, उनीका निका नै आउँछ, अस आशा आउँदैन। तर यति मात्रै होइन, यसको पछाडि आउन सक्ने पहिलो कुरा यहाँ सेयो सेयोको फानमालहरू पनि जान्न पर्यो तपाईँले। यस्तो गर्नुहोस्को चाहिँ अरा आरा, अरा आरा यस्तो गर भनेर कसैले भनेको छ भने त्यो पनि सेयो सेयो आउन सक्दैन, निका उनिका आउने हो। बसिदा उप्सिदाको नि फानमाल हुन्छ, यस्तो गरौँ जा डट डट जा हाजा भनेर यसरी भन्यो भने यो पनि फानमाल हो। यसको नेगेटिभ पनि हुन सक्छ है। अब यति मात्रै नभएर के पनि बुझ्न पर्यो त तपाईँले भने वक्ताको चाहना यानि कि गेसयो भनेर फ्युचर टेन्स अथवा उल अथवा ल कयो अथवा केयो यसरी आएको छ लास्टमा भने पनि त्यो खण्डले पनि असास लिन सक्दैन, उनीका निका नै लिने हो त्यसले पनि। त्यही भएर लास्टमा गेसयो मैले यस्तो गर्नेछु, उल कयो अथवा उल्केयो मैले यस्तो गर्नेछु भनेर आफ्नो चाहना जनाएको छ भने त्यो चाहना जनाएर यो वाक्यले कारण जनाउनु पर्यो। फेरि कारण नजनाएर एउटा समयक्रम यस्तो गरेर यस्तो गर्नुहोस्, पहिला भात पकाउनुहोस् त्यसपछि खानुहोस् भनेर भन्यो भने त सेयो सेयो आउन सक्यो। फेरि कारण जनायो भने त्यतिखेर असास नआएर निका उनिका आउन पर्ने हुन्छ केस। यो कुरा बुझ्नुभयो भने तपाईँले बल्ल इजिली बुझ्नुहुन्छ। अब हेरौँ, नागा केस यो फ्युचर टेन्स आएको छ, आफ्नो चाहना मौसम चिसो भएकाले छाम्बारुल इपको जकेट लगाएर निस्कने छु, म यस्तो गर्ने छु, मौसम चिसो छ त्यही भएर म आज जकेट लगाएर बाहिर निस्कने छु, उसको चाहना आएको कारणले गर्दा यहाँ छुवस हुँदैन, छुउनिका हुन पर्ने थियो। यहाँ के हुन पर्ने थियो भने छुउनिका यसरी हुन पर्ने थियो। त्यही भएर यो रङ मानिन्छ। किन रङ भन्दा अन्तिममा सेयो सेयो बसिदा उपसिदा मात्रै जान्ने होइन, गेसयो उल्केयो उल्कयो जस्ता शब्दहरू आयो भने पनि यहाँ उनिका नै हुन्छ, असा आशा हुँदैन, गीते मुने पनि हुँदैन। फेरि यतिखेर गीते मुने नै हुँदैन, असा आशा नै हुँदैन, उनिका नै हुन्छ। यस्ता चिजहरू आउँदा जहिले पनि न त यहाँ असा आशा हुन्छ न त यहाँ गीते मुने हुन्छ, केही पनि हुँदैन, निका उनिका नै हुन्छ। त्यही भएर यो रङ हो। दोस्रो, नाल्सीका छुवस मौसम चिसो भएको कारणले गर्दा खाच्ची हान्जान हल्कायो, यसो सँगै ट्वाच्चा हान्ने कि रक्सी खाने कि भन्न खोजेको यो खाच्ची हान्जान हल्कायो, हान्जान एक एक गिलास हान्ने कि भन्न खोजेको यो भनेको दारू खाने कि। अब दारू खाने कि भनेर प्रस्ताव गरे, सल्लाह सुझाव प्रस्ताव आयो भने असा आशा हुँदै हुँदैन, निका उनिका हो, यहाँ पनि छु निका राख्न पर्ने थियो। 3 नम्बर, नाल्सीका छुवस पाली छिबे खाजा, पाली छिबे खाजा, खाजा भनेको खाप्सिदा हो, पाली छिबे खाजा भन्यो भने पाली छिबे खाप्सिदा, बसिदा उप्सिदा हो। यो बसिदा उप्सिदा भनेको औ यस्तो गरौँ, यो चाहिँ तपाईँले जान्नुहुन्छ, तर खाजा आयो भने जान्नुहुन्न के, यहाँ समस्या त्यो छ, फानमालमा हो यो। त्यही भएर खाजा भनेको नि यो बसिदा उप्सिदाकै रूप हो, फानमाल हो, त्यही भएर यो पनि रङ मानिन्छ, यसरी प्रयोग गर्न पाइँदैन। यहाँ पनि छु निका नै लाग्थ्यो। 4 नम्बर, यो त 4 नम्बर राइट हुन पर्यो सबै रङ भएपछि। नाल्सीका छुवस तातो धान खुकुल मकसयो, मौसम चिसो भएको कारणले गर्दा तात तातो सुप, खुक भनेको सुप झोल, मकसयो खाए, यो चाहिँ पाइयो। यो केसमा असासा पनि पाइन्थ्यो, निका उनिका नै पाइन्थ्यो, गीते मुनि पनि पाइन्थ्यो, सबै पाइन्थ्यो यसमा।
जहिले पनि असा आसा लाएको ठाउँमा निका उनिका लाग्दैन, लाएको ठाउँमा गीते मुने लाग्दैन भनेर बुझ्ने होइन। यो चाहिँ सबै पाइने केस थियो। यहाँ चाहिँ तपाईले यो छुवस नभएर यहाँ चाहिँ छुनिका भएको भए पनि पाइन्थ्यो, अनि छुपगी तेमुने भएको भए पनि पाइन्थ्यो, छुपगी तेमुने यसरी भएको भए नि यो केसमा 4 नम्बरको केसमा चाहिँ जुनसुकै पनि पाइने केस थियो, त्यही भएर यहाँ छुवस मिलिरहेकै छ। मौसम चिसो भएको कारणले गर्दा तात्तातो चाहिँ सुप खाएँ, यो पाइन्छ। यी नपाइनेको कारण के हो? लास्टको खण्ड हो, गेस अथवा उल्कयो, उल्केयो, हल्कायो, खाजा जस्ता शब्दहरू भएको कारणले गर्दा यो नपाइएको कुरा बुझ्नुभयो। यो के हो नेपालीबाट भन्नुपर्दा? च्याउ हो। अब च्याउ तपाईको यो च्याप्टरसँगै रिलेटेड कुरा हो। यो च्याप्टरमा भएको प्याजको चित्र अथवा लसुनको चित्र दिएको भए त तपाईले मिलाउनु हुन्थ्यो, कहिलेकाहीँ च्याउको चित्र पनि यसरी नै दिन सक्छ, किनकि तरकारी सरकारी अनि यो मर मसलाको नाम छ नि यो च्याप्टरमा, छ कि छैन? त्यो तरकारीसँगै रिलेटेड भयो पनि है, तरकारीसँगै रिलेटेड भयो, त्यही भएर यसरी नै सोध्न सक्छ। अब खोसु इम्निदा, खोसु हो भन्छ। खोसुको अर्थ मैले के भनेको थिएँ हिजो? धनिया। गुड, ट्याक्कै जान्नुभयो। खोसु भनेको धनुया भनेको थिएँ। अनि यो खोसुमा माथिपट्टि यसरी धर्को थपेर यस्तो गर्यो भने खोछु खुर्सानी भनेर भनेको थिएँ। अनि हुमा आयो, हुछु आयो भने के हुन्छ अरे? मरिच हुन्छ, फेरि मरिच हुन्छ है। यसरी चाहिँ यो मरमसलासँग रिलेटेड शब्दहरू हुन् यिनीहरू। अनि खोसु इम्निदा धनिया हो भन्छ, धनिया त होइन। मु इम्निदा, अरे मु भनेको के भनेको थिएँ? मुला। मुला हो त यो होइन। अब कहिलेकाहीँ मु नभन्दा थाङ्गुन इम्निदा भन्दा थाङ्गुन भनेको गाजर हुन्छ, फेरि त्यो पनि होइन। ल यो फसत, फसत भनेको च्याउ हो, त्यही भएर फसत सिम्निदा च्याउ हो भन्न खोजेको। यो फसत भनेको च्याउ हो, फसत सिम्निदा। थासत र फसत सम्झिनु न तपाईँले, थासत 5, फसत भनेको च्याउ। अनि खोचु इम्निदा भनेको खुर्सानी, खुर्सानी हो त यो होइन, त्यही भएर खुर्सानी पनि होइन, मुला पनि होइन, धनियाँ पनि होइन, च्याउ हो, त्यही भएर 3 नम्बरको मिल्यो फसत सिम्निदा, यो चाहिँ मिल्यो। अब 4 नम्बरको रोज्नुहोस् तपाईँले। त्यसो भए खोगुमा इम्निदा, खोगुमाको अर्थ के हो थाहा? सकरखण्ड। सकरखण्ड हो भन्छ यो, सकरखण्ड हो त, टिप्नु, सकरखण्ड भन्न खोजेको यसलाई, खोगुमा सकरखण्ड, सकरखण्ड भन्न खोजेको। अनि होबाक मात्रै बुझ्नु पहिला, होबाक, होबाक भनेको के हो थाहा? फर्सी। गुड, होबाक भनेको फर्सी। त्यसो भए ए होबाक भनेको के रहेछ? ए होबाक भनेको लामो खालको फर्सी, काँक्रो जस्तो देखिने खालको लामो खालको सेपमा हुन्छ फर्सी, एउटा लामो खालको सेपमा भएको फर्सीलाई ए होबाक भन्छ। अनि थानोबाक, थानोबाक भनेको के हो त भन्दा गोलो खालको, गोलो खालको फर्सी हुन्छ नि त, गोलो खालको फर्सीलाई थानोबाक भन्छ। दुइटै फर्सी हो, ए होबाक थानोबाक। ल तपाईँलाई चित्र देखाउँछु नि मैले यहाँ, ल हेर्नु है, यस्तो खालको फर्सी देख्नु भएको लामो खालको, ए होबाक सर्च गर्नुभयो भने यही आउँछ है। थानोबाक सर्च गर्नुभयो भने कस्तो आउँछ? यस्तो आउँछ है, फर्सी नै हो। तपाईँको पछाडि होबाक सम्झे हुन्छ, अगाडिको ए हो कि थानो नजाने। ए होबाक। अब लाम्चो ए लेख्दाखेरि अक्षर पनि लामो लामो छ के, पत्ता लगाउने तरिका नि सजिलो छ यो। ए होबाक ए लेख्दाखेरि यो यच हेर्नु त, यो यच कति लामो छ है। यचलाई मैले यहाँबाट फर्सी गराइन्छु माथिबाट भेट्नु राखेर, लाजा लामो खालको फर्सी, ए होबाक फर्सी। थानोबाक, थानोबाक लेख्दा यसरी घुमाएको यो कति चारपाटी आइसक्यो यहाँनिर। यसैलाई अब तपाईँले यहाँ गोलो गराइदिनु भयो भने थानोबाक डल्ले फर्सी। त्यही भएर गोलो फर्सी, यो चाहिँ लामो खालको फर्सी, यो गोलो खालको फर्सी भन्न खोजेको, दुइटै होइन, सकरखण्ड पनि होइन। ओक्सुसु भनेको मकै हो, त्यही भएर ओक्सुसु इम्निदा मकै हो भन्छ। यो ओक्सुसु मकै, नेपालीबाट मकै। म कोरिया गएर थाहा पाएको उज्बेकिस्तानहरूले पनि मकैलाई मकै नै भन्दा रहेछन्। उज्बेकिस्तानको ल्याङ्ग्वेजमा भाषामा पनि मकै मकै भन्छन् तिनीहरूले पनि, ठ्याक्क मकै नै भन्दा रहेछन्। उज्बेकिस्तानका मान्छेहरूसँग गफ गर्दा मैले कोरियामै गएर मेसो पाएको यो पनि है। त्यहाँ गएपछि धेरै मान्छे हुन्छ नि, कुनै कुन देशको, कुनै कुन देशको, कुनै कुन देशको। अनि उज्बेकिस्तानका भाइहरूसँग गफ गरेँ मैले एक दिन, मकै खाँदै थिएँ, उनीहरूले नि मकै नै भने, म छक्कै परेँ है।
उनीहरूले नै मकै नै भन्दा रहेछन्। त्यही भएर उज्बेकिस्तानको भाषा अनि मकै, हाम्रो नेपालको भाषा नि मकै हुँदो रहेछ कि, एउटै हुँदो रहेछ। कुनै कुनै शब्द त्यस्ता हुन्छन् कि एउटै मिल्ने। त्यही भएर ओक्सुसु भनेको कोरियन भाषा मकै। अब लागौँ 5 देखि 7 सम्म यस्तो खालको क्वेसन प्र्याक्टिस गरौँ। ठाउँ थाना वा खन्गै नुन गसुन मुवासिमनिका सम्बन्धित कुरा के हो? ल 5 नम्बरको चाहिँ लेमन भनेको कागती, मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, सुदा तितो हुनु, सिधा अमिलो हुनु। लेमन कस्तो हुन्छ? अमिलो हुन्छ, सिधा मिल्यो 4। ल ठिक छ। 6 नम्बर हुछु मरिच खान्जाङ सोया सस सोगुम नुन। त्यसो भए तपाईँको किताबमा एउटा लिस्ट थियो, मासु तथा माछाको लिस्ट थियो, तरकारीको लिस्ट थियो र पछाडिपट्टि साइडमा अर्को शब्द राखेको थियो। के शब्द थियो म यहाँ अप्सनबाट तपाईँलाई रोज्न लगाउँछु। अनि त्यसमा चाहिँ यो चारवटा चित्रहरू सँगसँगै चिनीको पनि त्यहाँ चित्र थियो। ल अब याङन्याम हो कि छेसो हो कि खोगी हो कि सेङसन हो? याङन्याम, याङन्याम भनेको मसला, मसला, मसलाको चित्रमा थियो यो सबै, त्यही भएर यो मिल्यो। छेसो तरकारी सागसब्जी भेजिटेबल भन्न खोजेको यो मिलेन। खोगी मासु, सेङसन भनेको मूल खोगी, यो पनि माछा मिलेन। त्यही भएर यो मसलाको लिस्टमा पर्यो। तपाईँको किताबमा लास्टतिर चाहिँ थियो यो चित्रमा। अब छोरीफप, छोरीफपको नेपाली अर्थ बुझ्न पर्यो। यसको अर्थ के हो? खाना पकाउने विधि। छोरीफप भनेको खाना पकाउने विधि। त्यही भएर योसँग सम्बन्धित चारवटा वाक्य मध्ये एउटा वाक्य रोज्न पर्यो। ल योरी आनुन फाङ्सिक निदा, फाङ्सिक भनेको तरिका विधि हो, त्यही भएर खाना पकाउने विधि हो भन्छ हो। छोरीफप भनेकै खाना पकाउने विधि हो, यो मिल्ने देखियो, अरू नमिल्न पर्यो त्यसको लागि। छेगुल इग्नुन छङ्सिक मिदा, छङ्सिक भनेको नि फर्मुला हो, सूत्र भन्न खोजेको सूत्र, किताब पढ्ने सूत्र हो अरे। खाना पकाउने तरिका भनेको किताब पढ्ने सूत्र होइन त्यो, त्यही भएर यो मिलेन। यो पनि फाङ्सिक जस्तै हो क्या छङ्सिक। छेरेरुल फानुन, फाल्दाबाट आएको, फाल्दा भनेको बेच्नु। छेरेरुल फानुन फाङफप त फाङफप भनेको नि तरिका हो फेरि, यो पनि एउटा तरिका विधि नै हो फेरि। अब सामग्रीहरू बेच्ने तरिका हो अरे, यो बेच्ने तरिका पनि होइन। अब यहाँनिर कन्फ्युज हुन सक्छ तपाईँलाई। उम्सिगुल मान्दैनन् खाना बनाउने भने, ओहो खाना बनाउने भनेपछि यता पनि हुन्छ कि जस्तो लाग्ला। तर यहाँ हेर्नु, नेम्बी भनेको के हो? तापके भन्न खोजेको के, एउटा भाँडो पकाउने है, पकाउने भाँडोमा फाप्सोत भनेको राइस कुकर, नेम्बी भनेको तापके अथवा कराई भनेर पढ्नुभयो होला तपाईँले, भाँडो तरकारी सरकारी पकाउने। फ्राई प्यान भनेको फ्राई गर्ने प्यान पढ्नु भएको नि तपाईँले चित्रमा। छन्की फाप्सोत rice cooker, electric rice cooker तपाईँले सबै चित्रमा पढ्नु भएको हो। त्यही भएर नेम्बी भनेको कराई अथवा तापके भन्न खोजेको भाँडो। अब खाना पकाउने भाँडो हो पो भन्छ, भाँडा हो त यो तरिका भनेको भाँडो हो होइन नि त, त्यही भएर भाँडो भनेको कारणले गर्दा यो भएन। अब 8 नम्बर, 8 र 9 जस्ता क्वेसनहरू चाहिँ यो च्याप्टरबाट सोध्न सक्ने सम्भावना देखेको क्वेसन हो मैले चाहिँ। त्यही भएर थाउम सलमेङ्गे आल्माजुन अहिरुल खोरुसिप्सियो शब्दावली मिल्ने खालको शब्दावली तपाईँलाई मुवासे त्यहाँ खोरिन्जे भनेर पनि सोध्न सक्छ यसलाई। यो क्वेसन र यो क्वेसन यसरी नै सोध्न सक्छ, कुरो एउटै एउटा अनुच्छेद दिन्छ भन्ने मात्रै हो। ल यो पढेर उत्तर रोज्न पर्यो। उहाँले 2 नम्बर रोज्नु भयो। अरूले अरिन थागे सानो कुखुरामा, सानो खालको अरिन भनेको अरिन चल्ला अथवा सानो सानो कुखुरामा चाहिँ इन्साम इना मुला जस्तै देखिने चाहिँ जरा धेरै फिन्चिएको जडीबुटी, यसलाई जेन्सेङ जडीबुटी भनिन्छ। इन्साम इना छाप्साल च्यापच्याप लाग्ने चामल, फाम कटुस मानु लसुन गुवा खाची यस्ता जस्ता खनगाङे झोन स्वास्थ्यको लागि राम्रो हुने खालको छेरेरुल सामग्रीलाई नखो राखेर फुक खुर्य मजाले उमालेर मान्दुन बनाइएको यरुमजुङ गर्मी समय मध्येको खाजाङ सबैभन्दा थौन गर्मी भएको फोङ्नार अति गर्मीको दिन फोङ्नारे गर्मी दिनमा मग्नुन उम्से केम्निदा खाने परिकार हो। यानि कि सानो कुखुरामा जडीबुटी सरीबुटी राखेर पकाएको र गर्मी मध्येमा नि अति गर्मी असाध्यै गर्मी भएको दिनमा खाने परिकार हो भन्छ।
यो। अब परिकारहरूको नाम मियगुक पनि खाने परिकार हो, साम्केथाङ पनि खाने परिकार हो, साम्केसाल पनि खाने परिकार हो र तकगुक पनि खाने परिकार हो। यी मध्येमा सिङ्गो कुखुरा भन्ने बित्तिकै साम्केथाङ रोज्न पर्छ। एउटा सिङ्गो कुखुरामा मरमसला हालेर पकाएको साम्केथाङ। साम्केसाल भनेको बङ्गुरको मासु हो, यो पोलेर खाने, यो टुक्रा टुक्रा हुन्छ, मैले अस्ति पनि भनेको थिएँ। तकगुक भनेको यो नयाँ वर्षमा खाने हो, यो खल्लो खल्लो टाइपको हुन्छ, खासै पिरो हुँदैन। तर तकबोकी भन्यो भने फेरि पिरो हुन्छ, रातो हुन्छ, त्यो पनि जान्न पर्यो। अनि मियागोक भनेको त बर्थडेमा खाने समुद्रको लेउ हो, जन्मदिनमा खाने ज्वानोको झोल, आमाले बच्चा जन्माएर खाने चिज जस्तो हो यो चाहिँ। अब 9 नम्बरतिर लागौँ। कहिले खाने, कुन दिन खाने, के हो परिकार त सबै जान्यो भने उत्तर रोज्न पुरा भाषा नै जान्न पर्दैन कि, अलिअलि बुझेर नि रोजिन्छ फेरि। तर त्यसको लागि चाहिँ कन्सेप्ट बुझ्न पर्यो फेरि, कहिले खाइन्छ त नि कोरियनहरूले कुन दिन खान्छ नि विशेष त्यो चाहिँ जान्न पर्यो। ल थाम खुरुल इल्को दिएको हरफ पढेर मुवासे तेहान खुरिन्जी के को बारेमा हरफ हो रोज्नुहोस्। ल यो क्वेसन पनि सम्भावना बोकेको क्वेसन हो, यो च्याप्टरबाट छङ्गोमै भएको लाइन हो सबै, यो केही छैन। ल उहाँले 4 नम्बर रोज्नुभयो, पुरै बुझ्न नि पर्दैन, अलिअलि बुझ्यो भने नि रोजिन्छ यो चाहिँ। ल म बताइन्छु यसको। सोखोगी मेल्छी गाईको मासु अथवा सुकेका माछा दुङ्गुल आदिलाई नखो राखेर ओरे कुर्य मान्दुन लामो समय भुक्लो भुक्लो उमालेर बनाइएको खुङमुरे रसमा झोलमा चाहिँ हिन्थगोल सेतो खालको तक, सेतो खालको चामलको पिठाका आलुका चाना जस्तै चामलको पिठोको चानालाई नखो राखेर कुरिन ठाउँमा उमालिसकेपछि, कुरिदा भनेको उमाल्नु हो, उमालिसकेपछि खेरान छिदान इना अन्डाको तेन्द्रा अथवा किम भनेको समुद्रको लेउ यानि कि कुरुम कुरुम हुन्छ, सुक्खा खालको रिफाइन गरेको साग किम, फा भनेको हरियो प्याज, दुङ्गुल आदिलाई ओल्य त्यो माथि काटेर त्यो माथि हल्का यसरी राखेर ओलिदा भनेको माथि राख्नु हो क्या, त्यही भएर राखेर मग्नुन उम्सिक इम्निदा खाने परिकार हो। हानकुकिन दुरुन कोरियन मान्छेहरूले चाहिँ यी उम्सिकुल यो खानेकुरालाई चाहिँ सन्नाल आछिमे, सल्नाल भनेको नयाँ वर्षको बिहान ओन खाजोकी सम्पूर्ण परिवारहरूले चाहिँ ठुल्ल आन्जा मक्सुम्निदा वरिपरि घुमाउरो तरिकाले वरिपरि बसेर खाने गर्दछन् भन्छ। ल अब नयाँ वर्षको बिहानमा परिवारका सदस्यहरू वरिपरि बसेर सबै परिवारले खाने परिकार भनेकै तग्गुक हो, जुन सेतो तक यहाँ सबै भने त्यही भएर यो बाहेक अरू अप्सन मिल्दैन। तकबोकी भनेको पिरो पिरो हुन्छ, रातो रातो हुन्छ, यो फेरि कन्फ्युज नहुने, तकबोकी र तकगुकमा कन्फ्युज नहुने। तकबोकी सल्लालमा खाने भन्ने हुँदैन, यो तकबोकै खाने हो, सेतो खालको देख्दाखेरि सेतो देखिन्छ, यो चाहिँ रातो देखिन्छ, यो औँलात्रा देखिन्छ तक, त्यो चाहिँ मुलाका चाना जस्तो देखिन्छ, फरक छ। अनि साम्केथाङ भनेको त सिङ्गो कुखुरा भइहाल्यो, यो अघि रोजेको यो चाहिँ यो रुममा खाने कुरा भइहाल्यो। साम्केसाल भनेको बुङ्गुरको मासु भइहाल्यो, यो पनि होइन। अब 10 र 11 को बिनखान, ल 10 र 11 को खाली ठाउँ रोज्नुहोस् त। ल फिपिमफापको अर्थ बुझ्न पर्यो। फिपिमफाप भनेको के हो? Mix rice, mix rice, mix rice. Okay, तपाईँलाई मैले सजिलै सिकाउँछु। मिक्स राइस, पछाडिको फापलाई हटाइदिनु एकछिन। फाप भनेको राइस हो, भात हो। त्यसो भए अगाडिको मात्रै शब्द हेर्नु त, फिबिमको अर्थ के रहेछ? फिबिमको अर्थ के रहेछ? मिक्स। कसरी बन्यो होला? बन्दा पक्का यो म झुन्डेपछि कसरी बन्यो होला भन्दा भिएसटी निकाल्ने, भिएसटी को पछाडि कि त उम कि त म झुन्डारै बन्यो होला यो। म सिकाउँछु अब। यानि कि भप एउटा फिबिदा भन्ने भप हुन्छ। फिबिदा भनेको मिक्स गर्नु, हुन त फिबिदा सँगसँगै सक्ता, सक्ता भनेको नि मिसाउनु नै हो, मिक्स गर्नु हो, घोल्नु हो। फिबिदा पनि मिक्स गर्नु घोल्नु हो है। होना पादा पनि मिक्स गर्नु घोल्नु हो। होना पादा पनि मिक्स गर्नु। पेन्ट सेन्टमा पढ्दाखेरि सायद पढेला होइन, यो कहाँतिर हो होना पादा, कतै न कतै होला होना पादा, यो पनि मिक्सै गर्नु हो उनीलाई। तर तपाईँले अब फिबिदाबाट हेर्नु त, फिबिदाको दा काटेर उम अथवा म जोड्यो भने के हुन्छ? फिबिम हुन्छ। फिबिम भनेको मिक्स। तपाईँले छुदालाई जान्नु भयो के? छुदा, छुदा भनेको नाच्नु, छुमुल छुदा मात्रै होइन, छुदा, छुदाको दा काटेर अनि यसमा चाहिँ उम अथवा म मध्ये एउटा ग्रामर जोड्दाखेरि छुम, छुम भनेको डान्स, नाच हुन्छ त्यसपछि। तर मिक्स गर्नुबाट मिक्स बन्यो यसको चाहिँ मिश्रण बन्यो। फिबिम भनेको मिश्रण, मिक्स रहेछ। फिबिम फिबिदाबाट आएको त्यति कन्सेप्ट बुझ्नुभयो भने अनि यो असासा फिबिदामा असासा जोडेको यो शब्द उस्तै देखिन्छ नि, फिबिम फिबियास, फिबिम फिबियास, फिबिम फाप फिबियास, मिक्स गरेर असास, किनकि यो भनेको फिबिदामा असास, यस्तो गरेर मिक्स गरेर मिसाएर भन्दाखेरि फिबियास हुन्छ। अरू केही बुझ्नै परेन, जेसुकै भन्नुहोस् यहाँ, यतिबाट पनि थाहा हुन्छ। अब म अर्थतिर लाग्छु है, अब बल्ल वास्तविक अर्थतिर। फिबिमफापुन मिक्स राइस चाहिँ यर गाजी विभिन्न प्रकारका, गाजी भनेको प्रकार हो, यर गाजी विभिन्न प्रकारका छेरेरुल न अ सामग्रीहरूलाई राखेर खाने सामग्रीहरू। फिबियास भनेको मिक्स गरेर मक्नुन खाइने हानकुक छन्थोङ कोरियाको परम्परागत उम्सिक इम्निदा खाना हो भनेर भन्दा राम्रो हुन्छ, किनकि फिबिमफाप मिक्स राइस भनेकै विभिन्न खालका सामग्रीहरूलाई मिक्स गरेर खाने कोरियाको परम्परागत खाना हो भन्दा राइट हुने भयो। अब पोकास भनेको भुटेर, अब मिक्स राइस चाहिँ विभिन्न प्रकारका सामग्रीहरूलाई भुटेर खाने कोरियाको परिकार हो भन्दा मिलेन। थुइग्यास भनेको तेलमा तारेर, फिबिमफाप भनेको चाहिँ विभिन्न खालका सामग्रीहरूलाई तेलमा तारेर खाने कोरियाको परम्परागत खाना हो भन्दा नै मिलेन। र च्यस भनेको स्टिम गरेर, चिदाबाट आयो च्यस स्टिम गरेर, मोमोलाई पो स्टिम गर्ने त, फिबिमफापलाई विभिन्न खालका सामग्रीहरू राखेर अनि स्टिम गरेर खाने हो भन्न नै भएन। यानि कि फिबिमफाप भनेपछि फिबियस, फिबिमफाप फिबियस, फिबिमफाप फिबियस। अप्सन रोज्न एकदमै सजिलो छ। मिक्स राइसलाई मिसाएर खाने हो। हजुर भुटेर त मिलेन। तपाईँले यो रोज्नु भएको थियो र यो होला जस्तो लाग्थ्यो?
एक भने नि तपाईँले तिनमा।
ए तपाईँले एक भन्नुभएको, मैले 3 सुनेको। 11 नम्बर रोज्नु त ल। त्यसो भए यसको उत्तर गरी हेरौँ 11 नम्बरको। सिङ्गिर पाथिएस बर्थडेको पार्टीमा छिन्गुदुरी साथीहरू मोय जम्मा भएर केको उये केकको माथि, केक हुन्छ नि, केकको माथिपट्टि साइडमा है, जन्मदिनको पार्टीमा साथी भाइहरूले जम्मा भएर, मोय भनेको जम्मा भएर, मोइदा जम्मा हुनु हो, अनि जम्मा भएर केक उये केकको माथि चाहिँ डट डट खाल ठाउँ आयो, कोतको घुसारेर अरेको के राखेर केकको माथि तपाईँले टक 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 राख्दाखेरि के चाहिँ ठडाएर राख्नुहुन्छ? मैनबत्ती ठडाएर राख्नुहुन्छ नि होइन केकको माथि। कोकको त्यसको माथि कोचारेर राखेर फुरुल ख्यन ठाउँ बत्ती बालेपछि, फुरुल ख्यदा, ख्यदा भनेको बाल्नु है, कुदा भनेको निभाउनु, कुदा ख्यदा भनेको बाल्नु। अनि यसमा नआएपछि बालेपछि भन्नु पर्यो भने नुन हुए, ग्रामर के हो त? उन अथवा न, हुए भनेको त्यसपछि, अथवा उन अथवा न थाउमे, अथवा उन अथवा न थुइए, सबै भन्न सकिन्छ नि त। त्यही भएर जसरी नै आउन सक्छ, यो ए पछाडिको हट्न नि सक्छ। त्यही भएर उन ठाउँ भनेको बालेपछि, यानि कि बत्ती बालेपछि नोरेरोल फुरुम्निदा गीत गाइन्छ, ह्याप्पी बर्थडे भनेर गाइन्छ अरे क्या। पहिला बत्ती बाल्न पर्छ अरे, बत्ती बालेपछि अनि बर्थडे ह्याप्पी बर्थडे भनेर गाउँछन्, त्यसपछि मान्छेले फुक्दै फुक्दै क्यान्डल निभाउँछन्, फेरि त्यो कुरा छैन यहाँ। अनि क्यान्डल निभाइसकेपछि केक काट्छन्, केक काटे सबलाई बाँडेर खान्छन्। सबै कुराहरू भन्दै भन्दै त एउटा अनुच्छेदै होला लामो, तर यहाँसम्म मात्रै भयो यहाँ चाहिँ है। यसले के भन्यो त भन्दाखेरि सिङ्गिर पाथिएस बर्थडेको पार्टीमा छिन्गो दुरी मोय साथीभाइहरू जम्मा भएर केको उये केकको माथि डट डट कोकको डट डट घुसारेर राखेर फुरुल ख्यान ठाउँमा बत्ती बालेपछि नोरेरोल फुरुम निदा गीत गाइन्छ, ह्याप्पी बर्थडे भनेर गीत गाइन्छ अरे। अब के बालेमा पछि केलाई यहाँ राखेर बत्ती बाल्ने त? बत्ती बालेपछि भनेपछि त बत्ती बाल्ने चिज राख्न पर्दो रहेछ, यहाँ मैनबत्ती राख्न पर्ने रहेछ। केलाई राखेर बत्ती बालेपछि त ल अब यहाँ हेर्नु होला, खुरुसुल, खुरुत भनेको त भाँडो हो नि, कचौरा हो नि, कचौरालाई राखेर बत्ती बालेपछि कचौरा त बल्ने कुरा होइन, मिलेन। छोङ, छोङ भनेकै घन्टी हो, केही नजाने रवि लामिछानेको घन्टी चिन्ह सम्झिने हो। छोङ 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 भनेको घन्टी, यो खालको छोङ घन्टी हो। अब यस्तो खालको छोङ भन्यो भने यो गन हो, फेरि बन्दुक, बन्दुक। यो खालको छोङ माओवादीले उठाएको जमानामा ड्याङड्याङ पारेको, यो खालको छोङ रवि लामिछानेहरूले उठाएको। त्यही भएर दुईटा एकचोटि मिल्दाखेरि रवि लामिछाने र माओवादी मिल्दाखेरि चाहिँ अनि एउटा भ्रष्टाचारीहरूलाई समाउने भनेर ड्याङडुङ पार्दाखेरि चाहिँ अनि काङ्ग्रेस र एमाले मिलेर सरकार ढलेको। त्यही भएर दुइटै छोङछोङ समातेका हुन्। यो खालको छोङ माओवादीले समातेको, यो खालको छोङ रवि लामिछानेले समातेको। अनि एउटा बेचन शाहलाई समाउँदाखेरि सरकार ढलेको। तपाईँलाई थाहा छैन यो कुराहरू पछि आउँछ है। त्यही भएर दुइटै छोङछोङ भनेको। त्यसपछि अनि एमाले र काङ्ग्रेसको सरकार बनेर रवि लामिछानेलाई लर खोरमा लर हालिदिएका। त्यतिखेर प्रचण्ड प्रधानमन्त्री थिए, रवि गृहमन्त्री थिए। दुइटैले छोङछोङवाला थिए। प्रचण्ड यो छोङवाला थिए, रवि लामिछाने यो छोङवाला थिए। दुवै छोङवाला थिए, दुवै छोङवाला मिलेका थिए। पछि तिनीहरूको सरकार ढल्यो, प्रचण्ड बाहिर निस्के, रवि खोरभित्र जाकिए। दुवै छोङवाला थिए। त्यही भएर छोङ सम्झाउन मात्रै सिकाएको यो, मलाई राजनीति सिकाएको होइन अहिले तपाईँलाई। छोङ, यो छोङ घन्टी, अनि यस्तो खालको माथिपट्टि एउटा धर्को भएको छोङ भनेको गन, बन्दुक है। ल अब घन्टीलाई राखेर घन्टीमाथि बत्ती बाल्ने त कुरा भएन, घन्टी त बल्दैन। अब यो छोत फुरुल, छोतपुरुल, यो फुल भनेकै बत्ती हो कि यत्तिकै थाहा पाउनुहुन्छ तपाईँले। त्यही भएर छोतफुरुल, यो छोतपुरुल भनेको मैनबत्ती भन्न खोजेको होइन, फुल मात्रै जाने भए नि रोज्न सक्नुहुन्थ्यो तपाईँले। छोतफुरुल मैनबत्तीलाई कोको त्यहाँ माथि राखेर कोचारेर अनि फुरुल ख्यान ठाउँ बत्ती बालेपछि नोरेरोल फुरुमनिता गीत गाइन्छ, यो चाहिँ मिल्छ। खाल भनेको चक्कु, चक्कु पनि बल्ने कुरा भएन। अब अघि हामीले सुरुमै तपाईहरुलाई यहाँ चर्चा गरेका थियौँ के को बारेमा भन्दाखेरि यो च्याप्टरबाट बार चित्र अथवा पाइ चार्ट, बार ग्राफ अथवा पाइ चार्ट सोध्न सक्छ तपाईँलाई एक्जाममा भनेर त्यत्रो बारेमा यो भन्दा धेरै यो भन्दा कम भनेर त्यत्रो सिकाइयो। अहिले एकछिनपछि तपाईँले फोटो पनि खिच्नु होला, त्यत्रो धेरै सिकाइयो। त्यो सिकाएकोबाट चाहिँ अब यहाँ तपाईँले के के बुझ्नुभयो आज एकैछिन सिकाउँदाखेरि त्यसबाट तपाईँले यो रोज्न पर्ने भयो। ल 12 नम्बरमा छ ठाउँमन दिएको चाहिँ ओइकुकिन खुल्लो जाए विदेशी कामदारहरूको वोलगुप सायोङ फियुरे तेहान तलब प्रयोग गर्ने चाहिँ अनुपात, फियुरे तेहान अनुपातको बारेमा थोङ्गे इम्नेदा तथ्याङ्क हो, डाटा हो। थोङ्गे भनेको डाटा यानि कि तथ्याङ्क, तथ्याङ्क भन्न खोजेको। थोङ्गे इम्नेदा तथ्याङ्क हो। थोङ्गे वा मान्नुन तथ्याङ्कसँग मिल्ने सलमेङ्गुन व्याख्या चाहिँ मोसिम्नेका के हो, यानि कि मिल्ने कुरा के हो, यो तथ्याङ्कसँग मिल्ने कुरा चारवटा अप्सन मध्येमा। यहाँ पहिला तथ्याङ्कको बारेमा हेरौँ। तथ्याङ्क सेङवाल फी, सेङवाल फी भनेको जीवनयापन गर्दाखेरि लाग्ने खर्च। एउटा मान्छे कोरिया गएको रहेछ, कोरियामा महिनाभरि पैसा कमाउँदो रहेछ विदेशी कामदारी। विदेशी कामदारले पैसा त कमायो, वर्ल्डकप त कमायो, अब वर्ल्डकपलाई कसरी प्रयोग गर्छ त उसको प्रयोग भन्दाखेरि 70% केमा प्रयोग गर्छ उसको तलब, 5, 10 र 15% के कुरामा प्रयोग गर्छ त उसले आफ्नो तलबलाई, त्यो लिस्ट हो यो। सेङ्वाल फी उसले चाहिँ कोरियामा नि बस्न खान पर्यो नि त, त्यो गर्दाखेरि चाहिँ उसले 15% खर्च गर्दो रहेछ। सोङ्गुम रेमिटेन्स नेपालतिर पैसा पठाउँदो रहेछ, तलब पासी 70% जति नेपालतिर पैसा पठाउँदो रहेछ। 1 लाख तलब बुझ्यो भने 70,000, 2 लाख तलब बुझ्यो भने 1,40,000 नेपालतिर पठाउँदो रहेछ, बाँकी उसले खर्च गर्दो रहेछ। यानि कि सोङ्गुम रेमिटेन्स यति गर्दो रहेछ। अब छछुक, छछुक भनेको बचत, बचत कति गर्दो रहेछ त? कहिलेकाहीँ बचत पनि चाहिन्छ भनेर बचत यहाँ कलर हेर्ने, यहाँ हरियो छ भने यो बचत हो, 5% गर्दो रहेछ। अनि ओराक फी, ओराक फी भनेको मनोरञ्जन, ओराक भनेको इन्टरटेनमेन्ट हो, फी भनेको त्यो शुल्क, यानि कि मनोरञ्जन, मनोरञ्जन शुल्क खर्च। मनोरञ्जनमा कति खर्च गर्दो रहेछ, यताउति जाने, फिल्म सिल्म हेर्ने, कहिलेकाहीँ समुद्रतिर जाने, घुम्ने डुल्ने, दारू खाने, रमाइलोमा कति खर्च गर्दो रहेछ त 10% गर्दो रहेछ। ल तालिकाले त्यो भन्यो, बाँकी 70% नेपालतिर पठाउँदो रहेछ। अब तपाईँले अप्सन रोज्न पर्यो। ल ल रोज्नुहोस्। ओराक फी आगो छछुकी खासुम्निदा मनोरञ्जन खर्च र बचत सेम छ अरे। मनोरञ्जन खर्चमा जति पर्सेन्ट गरे नि बचतमा पनि त्यति पर्सेन्ट छ अरे, सेम छ अरे। खासुम्निदा भनेको उस्तै छ, सेम छ। खात्ता तोकात्ता तोकात्ता खात्ता उस्तै हुनु हो। त्यही भएर ओराक फी मनोरञ्जन खर्च र छचुक बचत चाहिँ सेम छ अरे। ल हेर्नु त, बचत 5%, ओराक फी 10%, सेम छ छैन? एक नम्बरको त रङ भइहाल्यो। दुई नम्बरको सेङवाल फिनुन, यो जीवनयापन गर्दा लाग्ने खर्च चाहिँ छछुक बोदा सेबेरो मान्सुम्निदा बचत भन्दा चाहिँ 3 गुणाले धेरै छ। बचत जति गर्छ त्योभन्दा 3 गुणा धेरै चाहिँ उसले आफ्नो कोरियामा जीवनयापन गर्दा खर्च गर्छ। जीवनयापन गर्दा लाग्ने खर्च चाहिँ छचुक बोदा बचत भन्दा सेबेरो मान्सुम्निदा 3 गुणाले धेरै छ। बचत भन्दा 3 गुणाले धेरै छ रे यो जीवनयापन गर्दा लाग्ने खर्च। जीवनयापन गर्दा लाग्ने खर्च सेङवार फी, जीवनयापन गर्दा लाग्ने खर्च यो चाहिँ यो बचत भन्दा 3 गुणाले धेरै छ रे। यो 3 गुणाले धेरै छ कि छैन? यो धेरै छ, 3 गुणाले धेरै छ, यो चाहिँ मिल्यो। कहिलेकाहीँ यसमा धेरै ध्यान पुऱ्याएर भन्नुपर्छ है, फेरि 3 गुणाले कम भएको पनि उल्टो पर्न सक्छ फेरि। अब 3 नम्बर छछुकुन बचत चाहिँ दुल्चेरो छक्सुम्निदा 2 नम्बरमा कम छ अरे के, कम मध्येको नि दोस्रो कम भनेको छछुक हो अरे। बचत चाहिँ दुल्चेरो दोस्रो नम्बरको छक्सुम्निदा थोरै हो। दोस्रो नम्बरमा थोरै, थोरै मध्येको दोस्रो नम्बरको थोरै कुन चाहिँ हो? थोरै, सबभन्दा थोरै चाहिँ छछुक हो। दोस्रो नम्बरको थोरै भनेको के हो? ओराक फी हो नि त, मनोरञ्जन खर्च। तर यसले के भन्यो? बचत छछुकुन दुल्चेरो छक्सुम्निदा दोस्रो नम्बरमा थोरै छ अरे। दोस्रो नम्बरमा थोरै भने यो त पहिलो नम्बरमा थोरै हो, दोस्रो नम्बरमा थोरै भनेको त ओराक फी हो, त्यही भएर यो पनि मिलेन। 4 नम्बर हेर्नु होला, सोङ्गुमुन रेमिटेन्स चाहिँ विदेशतिर पैसा पठाउने चाहिँ छलबान इहा इसुम्निदा 50% भन्दा कम छ। इहा भनेको कम, इसाङ भनेको बढी, इसाङ भनेको बढी, इहा भनेको कम। किनकि तपाईँलाई पछि पछि चित्रमा नि किताबमा यस्तो आउँछ कहीँ न कहीँ, यहाँ हा आउँछ, यहाँ साङ आउँछ। मैले पटक पटक भनेको छु, अन्डरग्राउन्ड भन्दा नि यो बताइरहेको छु, धेरैचोटि बताउँछु यो शब्दहरू है। इ भनेको यो, यो इगत, इगसुन मोय हो, इगत, इगत भनेको यो, इ भनेको यो। अब यो भन्दा कम, यो भन्दा कम इहा, इहा भनेको भन्दा कम, जमिनभित्र पर्यो। छि भनेको जमिन, छिहा भनेको अन्डरग्राउन्ड, छिसाङ भनेको माथि, साङ भनेको भन्दा माथि, इ, इ भनेको यो, यति, यति थोरै, इ, इ साङ यो भन्दा बढी भन्न खोजेको। त्यही भएर इसाङ आयो भने भन्दा बढी, इहा आयो भने भन्दा कम, इ भनेको इगत, यो भन्न खोजेको, यो भन्दा कम, यो भन्दा बढी, यानि कि भन्दा बढी भन्दा कम। अब रेमिटेन्स चाहिँ छलवान भनेको 50% आधा, इसाङ इहा भनेको भन्दा कम हो, यो इसुम्निदा छ। 50% भन्दा कम चाहिँ उसले पैसा विदेशमा पठाउँछ अरे हो। 50% भन्दा बढी हो नि त, 70% भनेको 50 भन्दा बढी होइन, इसाङ हो नि त। तर यसले इहा भन्यो, त्यही भएर इहा 50% भन्दा कम छ भन्छ के रेमिटेन्स। रेमिटेन्स त 50% भन्दा कम, 40, 30, 20 भएको भए कम हुन्थ्यो, 70 भएपछि त 50 भन्दा धेरै भयो। यहाँ इहाको सट्टामा इसाङ आउन पर्ने थियो, इहा आएर यो रङ भयो। के गाह्रो हो त? गाह्रो छैन, यो गाह्रो छैन, तर जान्नको लागि अघि लेखाएका शब्दहरू सबै जान्नुपर्छ। अघि लेखाएका शब्दहरू सबै जान्ने हो भने बल्ल मेसो आउँछ। अब अघिका शब्दहरू के के तपाईँले जान्न पर्ने त भन्दा यहाँदेखि जान्न पर्ने हो। यो पहिलो कुरा त फान्ध्यान माल फिसुदान माल जान्न पर्यो, अनि त्यसपछि ग्राफको जान्न पर्यो।